लामो समयदेखि पिउने पानीको चरम समस्या भोग्दै आएका चैनपुरका स्थानीयहरू अब सो समस्याबाट मुक्त भएका छन्। दैनिक घण्टौं लगाएर खोला र खोल्सामा पानी लिन जानुपर्ने बाध्यतामा रहेको त्यहाँका स्थानीयहरूलाई घर घरमा पिउने पानीको धारोको व्यवस्था गरिदिएपछि पानी बोक्ने दुःखबाट उनीहरू मुक्त भएका हुन्। ग्रामीण खानेपानी तथा सरसफाई विकास कोषको सहयोग र एसियाली विकास बैङ्कको आर्थिक लगानीमा आँखु खोलाबाट लिफ्टिङ गरी प्रत्येकको घर घरमा सफा पिउने पानीको धारो बनाइदिएको हो। घर घरमा नै पिउने पानीको धारो निर्माण भएपछि चैनपुरका स्थानीयहरूले बाजागाजासहित खुसियाली मनाएका थिए। यसै क्रममा ग्रामीण खानेपानी तथा सरसफाई विकास कोषका अनुसार विकट र दुर्गम बस्तीमा पानीकै कारण जीवन उपयोगी आयार्जनका काम गर्न नपाएको जानकारी दिएको छ।
अति विकट बस्तीहरूमा तथा दुर्गम समुदायहरूमा खानेपानीको पहुँच कठिन हुन र जीवन उपयोगी आय आर्जनका माध्यमहरूको अभावले आज लाखौँ युवा जनशक्ति खाडीका मुलुकहरू तथा मलेसियामा श्रम बेच्न बाध्य भएका छन्।
घर घरमा पिउने पानीको धारा आएपछि स्वास्थ्य तथा सरसफाइमा पनि ठूलो टेवा पुग्ने स्थानीयहरूको भनाइ छ। पानी ओसार्न खर्चिने समय अन्य आयमूलक काममा लगाउन पाउने र त्यसबाट पनि आफूहरूलाई आर्थिक रूपमा सक्षम हुन मद्दत मिल्ने स्थानीयहरूको आशा छ। पानीको अभावका कारण ठूलो सङ्ख्यामा स्थानीयहरू बसाइ सर्न बाध्य भएको भन्दै यसको रोकथामका लागि पनि मुलुकका सबै क्षेत्रमा पानीको उचित व्यवस्था गर्न ग्रामीण खानेपानी तथा सरसफाई विकास कोष लागि परेको जानकारी दिएको छ। कोषले 2070 सालदेखि धादिङको चैनपुरमा सुरुवात गरेको चैनपुर डाँडाथोक धारापानी, थापाथोक र कोटथोकका खानेपानी आयोजना सम्पन्न भएको छ। आयोजनाबाट करिब 170 घरधुरीका स्थानीयहरू लाभान्वित भएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, चैनपुर, धादिङ।